मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन नम्बर तपाईहरुले भुल्नुभयो, बिर्सिनुभयो भने कसरी हामीले सजिलै रिकभर गर्न सक्छौँ। ब्याङ्किङ एपलाई यसरी टच गरी आएको हुन्छ। तपाईहरुले यहाँनिर यो फर्गेट पासवर्ड भन्ने छ, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँनिर इन्टर your mobile number भन्ने छ, तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला, जुन चलाइराख्नु भएको छ त्यो नम्बर राख्नुहोला। त्यसमा तपाईको ओटिपी कोड आउँछ। मैले यहाँनिर मोबाइल नम्बर राखिसकेको छु। त्यसपछि मैले यहाँनिर कन्टिन्यू गरेँ। सकेपछि यहाँनिर ओके गर्नुहोला। तपाईले यहाँनिर चुज गर्नुहोला, जस्ताको तस्तै म्यासेज काँडजाँड नगर्नुहोला। यतापट्टि तपाईहरुले तपाईको दुईटा सिम छ भने सिलेक्ट गर्नुहोला। मैले सिम सिलेक्ट गरिसकेको छु, यहाँनिर ओके गरेँ। अब यति गरिसकेपछि एकैछिनमा एउटा कोड आउँछ। कोड आइसकेको छ सक्सेसफुल्ली भनेर। अब हामी यतापट्टि एपमा यति गरिसकेपछि हामीले ब्याक गरिसकेपछि अटोमेटिक यहाँनिर आइसकेको छ। यहाँनिर पेस्ट गरेँ। अब यहाँनिर मैले कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि तपाईहरुले इन्टर your account number भन्छ, तपाईले आफ्नो ब्याङ्कको खाता नम्बर राख्नुहोला। यहाँनिर कन्टिन्यू गर्नुहोला र डेट अफ बर्थ राख्नुहोला। तपाईले आफ्नो इङ्ग्लिसमा राख्नुहोला। यहाँनिर जस्तै यो बक्स छ, यो बक्समा टच गर्नुहोला। यहाँनिर माथि यो जस्तै यतापट्टि यो अप्सनमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईको डेट अफ बर्थ यहाँनिर देखिन्छ। तपाईहरुले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। होला, डेट अफ बर्थ ठिक छ भने यहाँनिर कन्टिन्यू गर्नुहोला। अकाउन्ट विथ पासवर्ड भन्ने छ, तपाईले यहाँनिर पासवर्ड नम्बर राख्नुहोला, स्ट्रङ राख्नुहोला। 8 देखि 15 सम्म भनेर च्याप्टर छ। जस्तै 1 chapter 1 number 1 special chapter भन्छ। यसरी तपाईहरुले एकदमै स्ट्रङ पासवर्ड राख्नुपर्छ। यहाँनिर मैले फटाफट राखेँ। पासवर्ड राख्नुहोला अनि कन्फर्म गर्नुहोला। त्यसपछि यहाँनिर कन्टिन्यू गर्नुहोला। सेटअप ट्रान्जेक्सन नम्बर पिन भन्ने छ यहाँनिर। अब मेन भनेको तपाईको सेटअप ट्रान्जेक्सन पिन भन्ने छ, यहाँनिर तपाईले राख्नुहोला। अब यहाँनिर माथि राख्नुहोला। त्यसपछि तल चाहिँ रिटाइप ट्रान्जेक्सन नम्बर भन्ने छ, यहाँनिर राख्नुहोला। Transaction number pin must be चारवटा भन्ने हुन्छ, तपाईले यहाँनिर चारवटा राख्नुहोला। माथि न्यू राख्नुभयो अनि रिटाइप गरिसकेपछि यहाँनिर कन्टिन्यू गर्नुहोला। अब यहाँनिर सक्सेसफुल्ली रिसेट सक्सेसफुल्ली भनेर आयो। यसरी तपाईहरुले सजिलै ट्रान्जेक्सन नम्बर बिर्सेको यसरी रिकभर गर्न सक्नुहुन्छ।